नमस्कार, मुक्तिनाथ संवादमा यहाँहरूलाई स्वागत छ र आज भने हामीसँग वास्तुविद ज्योतिषाचार्य पण्डित तुलसी भारद्वाज निरौला हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार, जय होस्।
अब आज हामी वास्तुशास्त्रको बारेमा धेरै कुरा जान्ने प्रयास गर्नेछौँ। वास्तु भनेको के हो?
वासस्थान, जहाँ बस्छौँ हामी, घर होस्, कार्यालय होस्, देश होस्, समाज होस्, गाउँ होस्, टोल होस्, यी सबैको वास्तु हुन्छ। वासस्थान हो, हामी जहाँ बस्छौँ भन्ने कुराकानी रहन्छ। र वास्तु हाम्रो शरीर पञ्चतत्वले बनेको शरीर, पृथ्वी, जल, तेज, वायु, आकाश, यी हुन् भने यिनै चिज यो हाम्रो वासस्थानमा छन्, वरिपरि छन्। कुनलाई कता राख्दा राम्रो हुन्छ, कुनलाई कता नराख्दा राम्रो हुन्छ वा त्यता पर्दा नराम्रो हुन्छ। किन अग्नि तत्त्व छ हाम्रो शरीरमा, तातो हुन्छ, पानी खान्छौँ, केही बेर पछाडि सुसु गर्न जान्छौँ, तातो आउँछ, फेरि पानी खान्छौँ, फेरि तातो हुन्छ। शरीरभित्र तताउने केही चिज छ। अथवा चिसो न चिसो हामी बरफ खान्छौँ होइन, त्यसलाई त्यत्रो धेरै चिसो भएर पिसाब जाँदैन होइन, तातो हामी केही खाना खाउँला, त्यत्रो तातो भएर दिशा जाँदैन, त्यसलाई चिस्याउने कुलर पनि छ, हिटर पनि छ, कुलर पनि छ। अनि सँगसँगै पाचन प्रक्रिया रहेको छ, अस्थिपञ्जर हड्डी सारा सारा चिजहरू छन्, वायु जान्छ, वायु निस्किन्छ, ठाउँ ठाउँमा आकाश तत्त्व खाली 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 तत्त्व हुन्छ नि, दुला दुला भित्र पनि धेरै खाली तत्त्व हुन्छन्। खाली बेगर त सबै पुरै टाइट मात्रै त हुँदा त यो सरेर जानलाई त खाली ठाउँ त चाहियो, त्यो आकाश तत्त्व हुन्छ होइन। पृथ्वी, जल, तेज, वायु, आकाश, यो सबै तत्त्व यो शरीरमा पनि छ। यत पिण्डे तत् ब्रह्माण्डे, जुन चिज हाम्रो पिण्डमा छ वा कुनै पिण्डमा छ त्यो चिज विश्व ब्रह्माण्डमा छ। त्यसो भएका कारणले गर्दा विश्व ब्रह्माण्डमा भएको चिज र हाम्रो चिजमा तालमेल कायम भयो भने हाम्रो स्वास्थ्य राम्रो, दिमाग राम्रो, प्रगति उन्नति राम्रो, सम्बन्ध राम्रो भयो। त्यो तालमेल मिलेन, जानिएन, पानी राख्नुपर्ने ठाउँमा पानी राखिएन, आगो राख्नुपर्ने ठाउँमा आगो राखिएन। जस्तो आग्नेय कोण भन्छौँ हामी, पूर्व दक्षिण कुनालाई आग्नेय कोण, अग्नि दिशा, आग्नेय कोण, त्यहाँनिर अग्नि राख्नु पर्यो। यसरी व्यवस्थापन गर्नु कि तपाईँ हाम्रो शरीरभित्रको पञ्चतत्व र शरीरभन्दा बाहिर रहेको पञ्चतत्वको तालमेल भयो भने सबै कुरा तालमेल मिल्छ, सप्रन्छ। अब मिलेन भने बिग्रन्छ, रिस उठ्छ, झगडा हुन्छ, नाश हुन्छ, क्षति हुन्छ, दुर्घटनामा परिन्छ, उर्वर शक्ति हुँदैन, यिनै यिनै कुराकानी गरिन्छ। र यो सबै कुरा फेरि हामी घरमा मात्रै जस्तो लाग्छ, यो एउटा घरमा यता वरिपरि तलमाथि मात्रै होइन, देशको वास्तु, कारखानाको वास्तु, समाजको वास्तु, गाउँ टोलको वास्तु, प्रमुखहरूको वास्तु होइन। तपाईँ हाम्रो घरको वास्तु बिग्रँदा वा सप्रँदा घरको सप्रिने वा बिग्रिने हुन्छ, तर देश प्रमुख वा नगर प्रमुख, वार्डको प्रमुख घर बिग्रेको छ भने त उसको मानसिकता बिग्रेको छ, त्यसो त उसले त वार्डभरि बिगार्ने भयो। वा राज्य प्रमुख, राजा वा मन्त्री जसको हो उसको घर बिग्रियो भने त देश बिगार्ने भयो नि त उसले त, होइन?
अब गुरु, यो वास्तु बिग्रिएको र वास्तु सप्रेको अथवा मिलेको होइन, यो चाहिँ कसरी छुट्याउने क्या? जस्तो एउटा व्यक्तिको वास्तु बिग्रिएको लक्षणहरू के केले चाहिँ निर्धारण गर्न खोजिरहेको हुन्छ?
मूलतः हामी जहाँ बस्छौँ अहिले नेपालमा, हिमालबाट पहाडबाट हाम्रो पानी बग्दै बग्दै तराईतिर, उता तराई हुँदै समुद्रमा मिसिन्छ। भनेपछि यस तरिकाको व्यवस्थापन पानीको भयो भने सही भयो, यसको उल्टो भयो भने गलत भयो, होइन? हाम्रो यात्रा पृथ्वीमा हामी बस्छौँ, पृथ्वी चाहिँ पूर्वतिर गएको गई गएको गई, झुकेको झुकै झुकै झुकै, घुमेको घुमै हुन्छ। पूर्वतिर झुकेको भएका कारणले हामी पूर्व फर्केर बस्यौँ भने यात्रापट्टि बस्यौँ, वा बसमा हामी कहीँ जाँदैछौँ, पोखरा जाँदैछौँ भने त पोखरापट्टि फर्केर जान्छौँ नि यात्रा। हुन त काठमाडौँपट्टि फर्केर पोखरा जाँदा पनि हुन्छ, यतापट्टि पछाडिबाट हिँड्दा पनि हुन्छ, तर राम्रो हुँदैन त्यो यात्रा राम्रो हुँदैन भनेर घरमा बस्दाखेरि पनि पूर्वपट्टि फर्केर बस्ने, टिभी हेर्दा, पढ्न बस्दा, सुत्दा पनि पूर्वपट्टिको सिरानी भयो भने राम्रो, दक्षिणपट्टिको सिरानी पनि लगभग स्वास्थ्यका लागि राम्रो हुन्छ। यसरी वास्तुको सामान्य सोच राख्न सकिन्छ। वा वास्तुविद, वास्तु त विषय हो, हरेक चिज विषय हो। हामी सबै हाम्रो शरीरमा डाक्टरहरू, विशिष्ट विशिष्ट डाक्टरहरू हुनुहुन्छ, तर बिरामी हुँदा चाहिँ हामी डाक्टर साहबलाई देखाउँछौँ। बिरामी नहुँदा त बच्चादेखि बुढा हुन्जेलीसम्म डाक्टर नदेखाइ पनि हाम्रो चलिरहेको छ, भित्र डाक्टर साहब हुनुहुन्छ। त्यस्तै हाम्रो घरको वास्तु मिलाउनका लागि सामान्य, एकदमै सामान्य सोचमा हेर्ने हो भने पूर्व फर्केर बस्ने, ओर्ने, अध्ययन गर्ने, पूर्वपट्टि खुला खुला बनाउने राम्रो भने आग्नेय कोण अग्निको व्यवस्थापन गर्ने, भान्सा राख्ने, पकाउने, आगो बाल्ने, त्यो किसिमको कुराकानी रहन्छन्। दक्षिणको बिचमा टोयलेटहरू राख्ने, पश्चिम दक्षिणको कुना नैऋत्य कोणमा घर मुलीको कोठा बनाउने, त्यहाँ बसेको मुलीले चाहिँ मृत्व रहन्छ, उसले भनेको कुरा मान्छन् अरूले भन्ने कुरा बुझिन्छ भने वायव्य कोणमा पाहुना कोठा, उमेर पुगेकी छोरी विवाह गर्नुपर्ने छोरीको ठाउँ त्यहाँ बनाइदियो भने पाहुना पनि छिटो छिटो जान्छन् अथवा छोरीको पनि छिटो विवाह भएर उसको आफ्नो घरजम सुरु हुन्छ, राम्रो हुन्छ भनेर वायव्य कोणमा त्यहाँ चाहिँ पाहुनाको कोठा अथवा छोरीको कोठा बनाइयो भने राम्रो हुन्छ, विवाह गर्न योग्य छोरीको। अनि उत्तर कोठामा उत्तरपट्टि चाहिँ खर खजनाहरू राख्ने, पूर्व उत्तर कुनामा चाहिँ भगवानको स्थान राख्ने, ईशान कोण भन्छौँ। यति राख्ने बित्तिकै लगभग वास्तु मिलो।
भनेको त्यही नमिलाइकन राख्दाखेरि जे मन लाग्यो त्यही गर्दाखेरि चाहिँ त्यो व्यक्तिको बिग्रिन्छ कि परिवारको बिग्रिन्छ कि के हुँदो रहेछ? एउटा व्यक्तिलाई मात्रै त्यसले हानि गर्छ कि सम्पूर्ण परिवारलाई चाहिँ हानि गर्छ?
त्यसले गर्दा सम्पूर्णलाई गर्छ, गर्छै गर्छ, बेमेल स्थिति हुन्छ। अब बाले भनेको कुरा मान्दैनन् सन्तानले, सन्तान सन्ततिले भनेपछि त्यो बिग्रिहाल्यो होइन। अब उनीहरू अर्कै तालको कुराकानी गर्न थाल्छन् होइन, झगडा पर्न थाल्छ, एकदम रिस हुन्छ। जस्तो दक्षिण फर्केर खाना पकाइयो भने त्यहाँ क्रोध अग्नि, क्रोधाग्नि जागृत हुन्छ र रिस बढी सञ्चार हुन्छ र रिस उठ्छ। भनेपछि त पूर्व फर्केर पकाइयो भने चाहिँ पाचन प्रक्रियामा पनि राम्रो हुन्छ अनि डाइजेस्टिङ सिस्टममा पनि सिस्टमेटिकली राम्रो हुन्छ। पूर्वै फर्केर बसेर खान सक्नु अझै धेरै राम्रो होइन, अथवा एउटै स्थानमा बसेर खान सक्नु राम्रो। अथवा वास्तु बिग्रदा एउटा घरको एउटा व्यक्तिको बिग्रियो भने त्यसलाई रोग लाग्यो भने अरू सबैलाई त्यसले दिमाग खराब गरिदिन्छ। त्यसो भएका कारणले घर परिवारमै त्यसले असर गर्छ। अब त्यसमा चाहिँ मात्रात्मक हिसाबमा हेर्ने हो भने कुनै व्यक्तिको दशा खराब छ भने उसलाई बढी असर गर्छ, कुनै व्यक्तिको दशा खराब छैन भने कम असर गर्छ, बलवान दशा छ भने। अथवा हामी अघि पनि कुराकानी राख्दै थियौँ, पोखरा जाँदा, यात्रामा जाँदा बाटोमा पुरा घुमौरो छ भने उसको कमजोर छ भने भमिटिङ हुन्छ, कमजोर छैन दह्रो छ भने अगाडि फर्केर पनि पछाडि फर्के पनि तल सुते पनि उठे पनि उसलाई केही हुँदैन, दह्रो छ भनेपछि। ग्रह दशा दह्रा छन् भने त्यो वास्तुले सामान्य कुरा हो वास्तु होइन, तर ग्रह दशा कमजोर छ भने त्यो कमजोरलाई भेटिहाल्छ फेरि वास्तुले जो कमजोर छ त्यहाँ मध्येमा उसलाई भेटिहाल्छ, उसलाई असर गरिहाल्छ।
वास्तुले। अब यो वास्तुसँग जोडिएका विषयहरू हुन् नि, अब यसमा रङ जोडिएको होला होइन, यसमा चाहिँ विभिन्न सामानहरू जोडिएको होला। एउटा व्यक्तिको चाहिँ वास्तु ठिक भएको अवस्था कसरी हामीले त्यसलाई बुझ्ने भने मेरो वास्तु चाहिँ एकदम मिलेको छ भन्नको लागि त्यसलाई चाहिँ के के कुराले चाहिँ निर्धारण गर्छ, कुन कुराले चाहिँ वास्तु मिलेको रूपमा चाहिँ हामी बुझ्न सक्छौँ?
आफूले परीक्षण गर्ने आफ्नै लागि, मेरो टाउको दुखेको छ कि छैन मलाई थाहा हुन्छ, अर्कालाई थाहा हुँदैन। मेरो प्रगति उन्नति 1 वर्षमा, 2 वर्षमा, 5 वर्षमा जे हुनुपर्ने हो सामान्यतया त्यो भइरहेको छैन भने, वा बच्चा बच्ची हुर्किने, बढ्ने, बोल्ने, हिँड्ने, खाने, एक्सप्रेसन गर्ने, कान सुन्छ कि सुन्दैन भन्ने कुरा त त्यो देखेर थाहा पाए जस्तै हाम्रो घर परिवारमा सबै कुरा ठिकठाक छ, राम्रो छ, मेलमिलाप पनि ठिकै छ, अध्ययन पनि राम्रो भइरहेको छ, पढेपछि जागिर पनि वा व्यवसाय पनि गरिरहेको छ, प्रगति उन्नति ठिकै भइरहेछ भने सामान्यतया ठिक भयो। तर बिग्रिन थाल्यो, झगडा हुन थाल्यो, पढिसक्यो, पढेर पास गर्न सक्दैन, कुनै काममा गर्दा गर्दा पनि बिग्रिन्छ, रोकिन्छ भने कि वास्तु बिग्रिएको हुन्छ कि दशा बिग्रेको हुन्छ हाम्रो हिसाबले। न त
वास्तु बिग्रेको पनि हुनसक्छ, दशा।
कि दशा बिग्रेको पनि हुनसक्छ। व्यक्तिगत रूपमा दशा बिग्रेको हुनसक्छ, दशाले चाहिँ व्यक्तिगत रूपमा मात्रै कुराकानी गर्छ, तर वास्तु बिग्रियो भने फेरि समग्रतामा बुवाको पनि जागिरमा वा व्यवसायमा कमजोर भएको छ, आमा पनि बेला बेलामा झगडा गर्नुहुन्छ, छोराछोरी पनि खासै प्रगति उन्नति गरे जस्तो छैन, पढेको परीक्षा पनि फेल हुन्छन्, एकैचोटि दोष देखिँदैछ भने त्यो वास्तु हो, तर परिवारमा एउटा दोष देख्यो भने उसको दशा हो। त्यसो भएका कारण त्यसलाई त्यसरी पनि छुट्याउन सक्छौँ हामी। व्यक्तिगत रूपमा एकजनाको मात्रै दोष भयो भने उसको दशा बिग्रियो, तर परिवारमा सबैतिर समग्रतामा कमजोर हुँदैछ भने त्यो वास्तु बिग्रियो।
अब यो एउटा चाहिँ अब हामी वास्तुको पनि अब घरदेखि कार्यालयदेखि होइन अरू व्यवसायहरूको बारेमा बिस्तारै कुराकानी गर्दैछौँ। पहिले सुरुमा चाहिँ वास्तु बिग्रिएको घर होइन, वास्तु नमिलेको घर, घरलाई चाहिँ वास्तु शास्त्र अनुरूप चाहिँ कसरी मिलाउन सकिन्छ, के के कुराले चाहिँ वास्तु मिलेको घरको रूपमा चाहिँ हामी बुझ्न सक्छौँ? त्यो जमिनको हिसाबले, भवनको हिसाबले, झ्याल ढोका कता राख्ने हिसाबले, फोटो कता राख्ने हिसाबले, बाथरुम कता राख्ने, शयन कक्ष कता राख्ने, बैठक स्थल कता राख्ने, त्यो पनि वास्तुसँग जोडेर राख्नुपर्ने हुन्छ नि होइन? के हो यो?
सबै कुराको आफ्नो आफ्नो स्थान छ।
जग्गाको ढलान, जग्गा कस्तो हुनुपर्ने, जग्गाको माटोको अवस्थाका आधारमा बृहत वास्तुमाला नाम गरेको एउटा पुस्तक छ, त्यसमा ब्राह्मणी, क्षेत्रिणी, वैश्यणी, शूद्रिणी यसरी माटोको नाम दिइन्छ होइन। अनि त्यसमा कस्तो कस्तो व्यक्ति बस्न सजिलो हुन्छ, व्यापार गर्न कि घर बनाउन कि, जस्तो आकृतिका आधारमा आकृति हुन्छ नि त, जग्गाको आकृति, गो मुखाकृति, गाईको मुख जस्तो अगाडि चुच्चो पछाडि फराकिलो भयो भने त्यो गृहस्थका लागि राम्रो हुन्छ भन्ने हुन्छ, घर बनाउन राम्रो हुन्छ।
हो। हो।
किन त्यहाँ सुरक्षाका दृष्टिकोणले मुख ठुलो चाहिँदैन घर बनाउनका लागि, मुख सानो पछाडि फुकेको भयो भने त्यो चाहिँ गृहस्थ घर बनाउन आवास गृह राम्रो हुन्छ भने सिंह मुखाकृति, सिंह जस्तो ठुलो मुख अगाडि पछाडि साँगुरो भयो भने त्यो चाहिँ धेरैवटा सटर खोल्न पाइयो, धेरैवटा पसल खोल्न पाइयो, पछाडि सानो भए पनि हुन्छ, गोदाम त पछाडि पछाडि राख्दा हुन्छ, तर मुख चाहिँ ठुलो भएकोलाई व्यावसायिक प्रतिष्ठानहरू, मुख सानो भएकोलाई गृहस्थ घर बनाउनका लागि हुन्छ भने अब रुमाले भनिन्छ अर्को, रुमाले चाहिँ सबै कामका लागि भित्रको आन्तरिक वास्तु व्यवस्थापन गर्नका लागि रुमाले जग्गा खुब राम्रो मान्छ।
ए। हो। हो। हो।
फेरि पानीको स्रोत हुन्छ त्यहाँनिर, पानीको स्रोत कता राख्नुपर्ने भन्ने हुन्छ, जहाँ पानीको स्रोत छ त्यसको विपरीततिर वा टाढातिर लगेर टोयलेट राख्नु पर्यो, स्रोतकै छेउमा लगेर टोयलेट राख्नु त भएन।
हो।
त्यसो भएका कारणले गर्दा यदि वास्तु मिलाउनका लागि पूर्व, पूर्व उत्तर सबभन्दा राम्रो, अरूतिर नै छ भने पनि वास्तु सपार्ने पद्धतिहरू हुन्छन्, त्यहाँभित्र लगेर कसरी व्यवस्थापन गर्न सकिन्छ त भनेर एक एक व्यवस्थापन छ। शयन कक्ष कहाँ, अथवा बैठक रुम कहाँ, अथवा यतापट्टि भान्सा कोठा कहाँ, विद्यार्थीको बस्ने कोठा कहाँ, कुन तलामादेखि लिएर रङ, हजुरले भन्नुभयो रङ, रङको बारेमा पनि भित्तामा कस्तो रङ लगाउने, लगभग सबैका लागि राम्रो उज्यालो होइन, उज्यालै राम्रो हुन्छ होइन।
हो।
अर्को कुरा के छ, कालो, एउटा रङ त रङै हो कालो, तर कालोको मात्रा हामी कम गर्ने प्रयास गर्छौँ। हाम्रो शरीरमा पनि कालो कपाल थोरै छ, छन् त छ, फेरि नभएको होइन, कालो कोठी छ, थोरै थोरै हुन्छ, कालो कम हुन्छ।
हो।
संसारमा कालो चिज चाहिँ नित्य चिज हो, सेतो उज्यालो चाहिँ अनित्य पाहुना हो।
ए।
सूर्यको उपस्थितिमा मात्रै उज्यालो भएको हो, नभए त अनुपस्थितिमा त संसारको यावत स्थानहरू कालै छन्,
हो। कालै छन्, जब प्रकाश पर्छ त्यही मात्रै उज्यालो हुन्छ।
त्यहाँ मात्रै उज्यालो हुने, त्योभन्दा बाहेक ब्रह्माण्डमा अँध्यारो मात्रा, त्यसको ठिक विपरीत छाया त कति हो कति छ नि छाया त,
जब हामीले चाहिँ राति हुँदै जाँदाखेरि चाहिँ बत्ती नबालिकन चाहिँ हामी घरको रङ हेर्छौँ भने त केही पनि देखिँदैन नि, कालै देखिन्छ होइन, हरियो पनि कालै देखिन्छ, रातो पनि कालै देखिन्छ, पहेँलो पनि कालै देखिन्छ।
केही छैन। कालो त त्यसै छ, त्यसै नै छ, व्याप्त छ, त्यो नित्य चिज हो। अब पाहुना चिज चाहिँ हामीले राख्नु पर्यो त्यहाँ सेतो उज्यालो रङहरू। त्यसो भयो भने चाहिँ सबैका लागि दोष रहँदैन। अब यहाँनिर बुझ्नुपर्ने कुरा, मारवाडी समुदाय व्यावसायिक समुदाय हो, व्यावसायिक घराना हो। उहाँको पसलमा गएर हेर्नु, भित्तामा हेर्नु, रङ तन्दा हेर्नु, अधिक मात्रामा सेतो हुन्छ।
ए।
लक्ष्मी माता पनि खुसी हुनुहुन्छ त्यहाँनिर है, सबै सेतो क्या।
त्यो हामी यसो देख्छौँ नि कपडा पसलमा जाँदाखेरि गद्दीमा चाहिँ उनीहरूले चाहिँ त्यो।